सम्पूर्णमा नमस्कार। आज मैले छुदेन काबिमोद्वारा लिखित उर्माल पुस्तकको रिभ्यू लिएर आएको छु, जुन नेपाली साहित्यमा यस वर्षको मदन पुरस्कार विजेता पुस्तक पनि रहेको छ। सुरु गरौँ। यस पुस्तकको कभर एकदमै आकर्षक रहेको छ। हरियो, पिङ्क कलरको र ब्लू कलरको तीनवटाको मिश्रण रहेको कलरले पनि पुस्तकलाई एकदम आकर्षक बनाएको छ। हरियाली भनेको सबै चिया बगान रहेको छ। चिया बगानमा एकजना महिलाले नाम्लो जसरी एउटा रुमाल भनौँ, एउटा पछ्यौरा बोकेकी छिन्, एउटा थैलो बोकेकी छिन्। त्यो थैलाभरि उनले चियाको मुनालाई टिप्दै टिप्दै पछाडि राख्दै टिप्दै पछाडि राख्दै गरेको देखिन्छ। एकदमै आकर्षक रहेको छ कभर। अब हामी कथा कस्ता रहेका छन् त कथाभित्र छिरौँ। कथा विशेषतः चिया बगानसँग सम्बन्धित, त्यो चिया बगानमा कमान रहेको, कमानमा बस्ने, चिया बगानमा काम गर्ने सम्पूर्ण कामदारहरूको कथा रहेको छ। उनीहरूको व्यक्तिगत भोगाइबाट र उनीहरूको व्यक्तिगत संवादबाट पाठकले धेरै कुराहरू सिक्ने मौका प्राप्त गर्छन्, धेरै कुरा बुझ्ने मौका प्राप्त गर्दछन्। यो एउटा कामदारहरूको विद्रोह हो। विशेषतः चिया बगानमा कुनै पनि कामदारहरू कसरी पेलिन्छन्, कसरी थिचिन्छन्, एउटा निम्न स्तरीय वर्गलाई माथिल्लो वर्गले कसरी थिचेर राखेको हुन्छन्। यो पुस्तकमा भनिएको छ, चिया बगानमा काम गर्ने कुनै पनि कर्मचारी, कुनै पनि कामदारलाई त्यो त्यहाँ थिचिएर राखेको हुँदैन, उनीहरूलाई स्वतन्त्र छोडिएको हुन्छ, तर उनीहरू स्वतन्त्र हुन सक्दैनन्। थोरै पारिश्रमिकमा उनीहरूले सम्पूर्ण जिन्दगी त्यहीँ बिताउनु पर्ने बाध्यता रहेको छ। यिनै कामदारहरूको कथा बोकेको छ यो उर्माल पुस्तकले। कथा विशेषतः दुम्सी डाँडा कमानमा वरिपरि रहेरै यस कथा लेखिएको छ। त्यहाँ विभिन्न कामदारहरूले भोगेका कुराहरू हुबहु रूपमा एउटा मालारूपी कथामा उनिएको छ। शब्दहरू कथाहरूलाई उनिएर एउटा सम्पूर्ण एउटा माला बनाइएको छ। यो कथा एउटा सङ्घर्षको कथा हो। कामदारहरूको यो पुस्तक नै एउटा कामदारहरूको विद्रोह हो, कामदारहरूको सङ्घर्षको कथा हो, उनीहरूको भोगाई हो र हरेक कुराहरू परिवर्तन हुनुपर्छ है भनेर देखाइएको एउटा मार्गदर्शन पनि हो।